सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर, मेरो पनि नमस्कार, हजुरलाई पनि स्वागत छ।
तपाईँको परिचयबाट जाउँ न।
मेरो परिचयबाट अब कुन कस्तो स्तरमा परिचय दिउँ? मेरो सर्वसाधारण परिचय दिउँ कि फिल्मको भिलेनको डायलगको परिचय दिउँ कि के दिउँ?
तपाईँ आफ्नो नामबाटै जानुहोस् न अगाडि।
मेरो नाउँ भोला, 150 किलो होला। यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन। तपाईँकै स्वास्नी छोराछोरी बालबच्चाहरू होला। म कालको पनि महाकाल हुँ। बन्दुकको बोली, बन्दुकको गोली, यो भोलेको बोली निक्लेपछि फर्केर आउँदैन। बन्दुकको गोलीले, यो भोलेको बोलीले केही न केही अवसर परेको, अप्ठ्यारो परेको बेला केही न केही गर्छ।
तपाईँले यस्तै डायलग दिएर घरमा पनि भाउजूहरूलाई तर्साउनुहुन्छ कि क्या हो?
मैले यो फिल्ममा बोल्नु डायलग घरमा भाउजूलाई, मेरा साथीहरू, अभिन्न मित्रहरूलाई त म एकदम, मलाई पहिले देख्दाखेरि डराउँछन्, आमै यो बाघ हो कि भालु हो कि सिंह हो कि भने जस्तो गर्छन्। मसँग भेटेर कुरा गरेपछि त यस्तो हुन्छ कि जिन्दगीभरि उनीहरूले कहिले मलाई बिर्सिँदैन। मसँग एउटा चुम्बकीय शक्ति पनि भगवान्ले दिएको छ। अब मसँग भेट भएपछि त्यो मान्छेले कहिल्यै बिर्सिँदैन, मलाई खोज्या खोजे हुन्छ। म त्यति रमाइलो छु, त्यति म मिजासिलो छु, त्यति सबैको जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस् भन्छु म त्यसरी।
त्यस्तो भन्नुहुन्छ कि?
हजुर
एउटा ललितपुरमा हिजो अस्ति एउटा भिडियो एकदम भाइरल भइरहेको थियो नि।
हजुर।
ललितपुरमा चाहिँ एउटा युवती जाँदै गर्ने क्रममा चाहिँ एक्लै थियो उहाँ, जाँदै गर्ने क्रममा चाहिँ एउटा पुरुष आएर चाहिँ उसलाई चाहिँ गोप्य अङ्गहरू चाहिँ देखायो रे त्यो बिचरा युवतीलाई।
हजुर हजुर हजुर
अनि युवती चाहिँ आत्तिएर चाहिँ डरले चाहिँ रुँदै कराउँदै गरेर चाहिँ त्यहाँका नागरिकहरूसँग चाहिँ हेल्प माग्यो, मलाई यसरी अभद्र व्यवहार गर्यो भनेर चाहिँ रुँदै कराउँदै उसलाई त्यो पुरुषलाई चाहिँ त्यो अपराधीलाई पिछा गर्दै गर्दै जाँदाखेरि त्यहाँका मान्छेले चाहिँ उसलाई चाहिँ आवाज दिएपछि चाहिँ रोकेछ।
हजुर हजुर
रोकेर चाहिँ पक्रेर चाहिँ उसलाई चाहिँ दण्ड सजाय पनि त्यतिखेर दियो।
हजुर
र त्यसपछि चाहिँ यो भिडियो आगो जस्तै फैल्यो र आगो जस्तै फैलिसकेपछि त्यो मान्छेलाई चाहिँ पुलिस प्रहरीले पुलिसको जिम्मेवारी बुझाइदियो।
हजुर
पुलिसले क्र्याप ज्याप गरेर उसलाई चाहिँ अहिले चौकीमा लग्यो।
हजुर
भनेपछि यस्तो विकृतिहरू अब दिन धारे यस्तो घटना घटिरहेछ।
हजुर हजुर।
यस्तो यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले जानेको यो मैले पनि हेरेको थिएँ, यो टिकटकमा गई कता हो, त्यो एउटा केटोले अफिसबाट आउँदाखेरि बाटामा खाजापानी खाएछ, अनिखेरि अलिकति चिसो पेय पदार्थहरू पनि पिएछ। पिएपछि उसलाई चाहिँ के अरे पिसाब लागेछ। अब यहाँ त अहिले हाम्रो काठमाडौँमा दिशा गर्ने पिसाब गर्ने घुम्ती शौचालयहरू अहिले कमी छ। अनि त्यस कारणले उनले चाहिँ के अरे गएर जङ्गलको छेउमा पिसाब फेर्न थालेछ। अब पिसाब फेर्न थालेपछि उसलाई अब पिसाब लाग्यो, बाइदवे अकस्मात पिसाब फेर्न थाल्यो। पिसाब फेर्न थालेपछि त्यो एउटी बहिनीले चाहिँ गएर भिडियो बनाएछ। अर्काले पिसाब गरेको ठाउँमा, अर्काले दिशा गरेको ठाउँमा त्यो भिडियो बनायो भने त्यो बहिनीको गल्ती हो, होइन?
ए भन्नाले त्यो बहिनीको पनि गल्ती छ त्यसमा।
ल बहिनी त्यो केटाले पिसाब फेरिरहेछ, उसले पछाडिबाट भिडियो बनाइरहेको छिन्। अहिले त स्वाभाविक हो नि त, अर्काले पिसाब गरेको ठाउँमा दिशा गरेको ठाउँमा भिडियो बनाएछ, उसलाई पनि झोक चल्यो।
अनि उहाँ जुन पुरुष हुनुहुन्छ नि, उहाँ 55 वर्षको हुनुहुँदो रहेछ।
हजुर
अफिसबाट भनौँ न छुटेर चाहिँ अब बाटोमा आउँदै गर्ने क्रममा अलिकति बाटोमा हिँड्ने क्रममा त उहाँले अलिकति भनौँ न जाँड रक्सी पनि खाएको भन्ने एउटा आइरहेछ अहिले समाचार।
हजुर
जाँड रक्सी खाएको व्यक्ति फेरि मधुमेह बिमारी भएको व्यक्तिलाई त छिनछिनमा पिसाब लाग्छ।
लाग्छ।
अब त्यस्तो सुनसान देखेपछि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ भित्तामा गएर चाहिँ सु गर्ने क्रममा चाहिँ त्यो बहिनी चाहिँ भनौँ न युवती केटी चाहिँ कताबाट आइरहेको रहेछ। अनि उसले चाहिँ अब यसो के मनमा आयो होला, उसले चाहिँ भिडियो बनाइदिएछ।
हजुर हजुर।
त्यो जस्तै आशिका तामाङ बन्नु कोसिस गर्यो, त्यसपछि उसले भिडियो बनाइदियो, आशिका तामाङ सम्झेर भिडियो बनाइदियो। भिडियो बनाउने बेलामा चाहिँ अब त्योले त पछाडि यस्तो हेर्दा चाहिँ युवतीले कुनै केटीले मेरो भिडियो खिचिरहेछ भनेपछि त्यो यस्तो फर्किँदाखेरि देख्यो होला सायद।
फर्किँदाखेरिदेखि स्वाभाविक हो नि त, त्यो तुना लाउन भ्याएको छैन, उनले भिडियो गर्दै छे, अनि किन भिडियो गरिस् भनेर उसले रियाक्सन गर्यो होला। तुना लाउन भ्याएको छैन, टाक लाउन भ्याएको छैन, त्यो गोप्य अङ्ग देखियो होला।
अनि यहाँ त युवतीले के रुँदै कराउँदै मलाई चाहिँ गोप्य अङ्गहरू देखायो, म माथि दुर्व्यवहार गर्यो भनेर चाहिँ त्यसरी पनि रुँदै कराउँदै चाहिँ यसलाई पक्र पक्र भन्दै आवाज दिँदै पछाडि पछाडि दौडिरहेको भिडियो पनि तपाईँले देख्नुभएको थियो होला।
हजुर,
त्यसले के जताउँछ भने त्यो पुरुष छ नि 55 वर्षको एउटा पुरुष, उसले चाहिँ त्यो युवतीमाथि त हातपात पनि गरे जस्तै घटना देख्यो नि त त्यहाँ।
त्यसलाई चाहिँ के गरियो भने अब झुटो टक्दैन, साँचो डग्दैन है। अब उनले भिडियो बनायो, उनले चाहिँ के अरे अब त्यो गरेपछि त्यो केटीले चाहिँ के गरेन भने यो भिडियो मैले हल्ला गरेपछि मलाई अपहरण गर्न आँटो, हातपात गर्न आँटो भनेपछि त्यो केटालाई दोषी देखाएपछि म भाइरल हुन्छु, आशिका तामाङ हुन्छु भनेर उनले भाइरल हुनलाई त्यो गरेकी हुन् होइन। अब
ए तपाईँको विचारमा युवतीले चाहिँ भाइरल हुनुको लागि त्यो टिकटक बनाएको। अनि सुन्नुमा आएको छ त्यो केटी पनि टिकटकमा चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो फोटोहरू टिकटक बनाइरहेको त्यो भिडियो अहिले भनौँ भाइरल भइरहेछ भनेपछि टिकटक युवती रहेछ त्यो।
हजुर हो, टिकटक युवती भएर उनले चाहिँ आफू भाइरल हुन्छ त्यो आशिका तामाङ जस्तै त्यो हगेको मुतेको कुराहरू लिएर आशिका तामाङले के अरे चाहिँ ऊ गरे हुनाले गर्दाखेरि आशिका तामाङ भाइरल भए, अहिले सभासद भएकी छिन्। म त्यस्तै हुन्छ भनेर त्यो बिचराले तिनले पनि त्यो अन्जान केटी हो नि त्यो बालिका, उनले गर्न नहुने थियो त्यो कसैले पिसाब गरेको ठाउँमा टिकटक बनाउँदै हुन्थ्यो। अब अहिले मलाई पनि पोस्टपेड छ होइन, तपाईँसँग इन्टरभ्यू दिँदा दिँदै अस्ति मैले यहाँबाट के अरे जाँदा जाँदै यहाँ मैले के अरे पिसाब लाग्यो होइन, मैले के अरे सु गरिहालेँ होइन, यही बाटोमा यहीँ त सु गरेँ।
ए हजुर। ए बाटैमा बाटैमा यही छेउमा अगाडि नै। हो।
अनिखेरि तपाईँको मान्छे चाहिँ उलिन आयो, यो के अरे यो मलाई झुन्ड्याएको के अरे होइन, यो इन्टरभ्यू लिँदाखेरि झुन्ड्याउँछ
टोपी क्याप ए त्यो स्पिकरहरू।
स्पिकर लिन आयो। अब स्पिकर ल्याउँदाखेरि ए भनेर भनेर के अरे स्पिकर भनेर आउँदा आउँदै मैले पनि उतापट्टि फर्केँ, उसले पनि बिचरा देख्यो। अनि चाहिँ उसले चाहिँ भिडियो बनाएर भोलि भन्दाखेरि भिडियो बनाएर अनि भाइरल गरिदिने।
ए
हामी 55
ए तपाईँमा पनि यस्तो घटना घटेको थियो
रियली घटेको तपाईँकै साथी, हाम्रै इन्टरभ्यू लिने साथीले त्यो स्पिकर मेरो यसमा आएर मलाई हत्तपत्त के अरे मलाई पनि पोस्टपेड छ, तपाईँले इन्टरभ्यू लिएर नभ्याएपछि अहिले सम्झेपछि मलाई पनि खुस्किन लागिसक्यो।
लिँदाखेरि तपाईँले? ए भन्नाले जान अन्जानमा यस्तो घटना घट्दाखेरि यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन त्यो भन्ने विचार।
अनिखेरि हो हुँदैन,
भन्नाले तपाईँको विचारमा त्यो पुरुषको गल्ती त्यति देखिएन,
पुरुषको गल्ती केही छँदै छैन। बिचरा 55 वर्षको बुढो अफिसबाट आयो, उसलाई चिसो खान मन लाग्यो होइन, तुम्बा सुङ्बा छ्याङ छ्याङ खायो होला, तुम्बा छ्याङ बियर खायो त स्वाभाविक चाँडो पिसाब जान्छ, उसलाई पनि मधुमेह बिमारी भनेर मेरो जस्तै पोस्टपेडको रहेछ होइन, अब खोल्नै भ्याइँदैन, पिसाब पनि जान भ्याइँदैन, पलेटमै सुलाउनै मुतिन्छ होइन।
बिमारी। जुन युवतीले रुँदै कराउँदै गर्ने बेलामा चाहिँ जुन भिडियो बनाइरहेको थियो, यदि ऊ टिकटकर युवती नभएको भए उसले यसरी आँट पनि गर्दैन थियो होला भिडियो बनाउनु, किनभने त्यो भिडियो जब पोस्ट गरिसकेपछि त एकदम भाइरल भयो र त्यो युवतीलाई चारैतिरबाट चाहिँ बधाईको पात्र आयो, धन्य रहेछ तपाईँ चेलीबेटी, तपाईँले यस्तो अपराधीहरूलाई चाहिँ यसरी भिडियो बनाएर चाहिँ उसलाई पिछा गरेर चाहिँ कानुनको कटघरामा उभ्याउनु भयो, दण्ड सजाय दिनुभयो, तपाईँले धेरै राम्रो काम गर्नुभयो भनेर दर्शकहरूले चाहिँ उहाँलाई चाहिँ एकदम बधाई दियो। तर हेर्नुहोस् त त्यो 55 वर्षको युवक बुढो भनौँ न त्यो युवालाई चाहिँ हेर्नुहोस् त 55 वर्षको एउटा पुरुषलाई चाहिँ घरमा कति उसको चाहिँ चिन्ता भयो होला, कति घरमा चाहिँ अब भनौँ न घर बिग्रिने जस्तो अवस्था भयो। 55 वर्षको व्यक्तिको चाहिँ अब भनौँ न कल्चर भनौँ न उसको चाहिँ भनौँ न इमेजमाथि चाहिँ दाग लागेपछि
हो। देश विदेशमा रहेका साथीभाइ छोरा छोरी सम्झी सम्झेना होइन, सारा के अरे चाहिँ सारा संसारले हेरे, उसको नाममा बदनाम। यो त म भन्छु त्यो केटीलाई मुद्दा हाल्नुपर्छ,
यदि
त्यो मानहानि त्यो गरेछ त्यो केटाको,
त्यो युवती गलत थियो, टिकटकको लागि भिडियो बनाएको हो भने, यदि त्यो गलत काम गरेछ भने त्यो युवतीलाई पनि कारवाही हुनुपर्छ।
यो मात्रै कारवाही हुनुपर्छ। सधैँ राम्रो मान्छे हो भने अर्कालाई पिसाब फेलाएको ठाउँमा सुन्नु पक्रिनुहोस्, मलाई बोलिदिनुहोस्।
अनि त्यो
सधैँ राम्रो युवतीले, राम्रो भलाद्मी केटीले, आइमाईले अर्कालाई पिसाब फेरेको ठाउँमा जान सक्छ? एकछिन परे रोकेर मुख फर्काएर उता फर्काएर म उसले पिसाब फेरिसकेपछि दिशा गरिसकेपछि अनि त्यो बाटोबाट त्यो आइमाई जान्छ।
युवतीले त पिसाब फेरेको बेला मैले भिडियो बनाएँ भनेर कहीँ पनि जिकिर गरेको छैन, नाम लिएको छैन। बिचरा त्यो 55 वर्षको पुरुषले चाहिँ डरले चाहिँ माफी माग्दै माग्दै डराइ डराइ डराइ, एक त अलिकति रोगी मान्छे, एक त 55 वर्षको मान्छे, त्यसपछि फेरि मधुमेहको रोगी, अलिकति जाँड खाएपछि त खुट्टा लडबडाएको थियो, भाग्नु पनि नसक्ने। अब त्यस्तो मान्छेले गलत गर्यो भनेर कोही त्यहाँको छिमेकीहरूले त्यो मान्छेले उसलाई पक्रिसकेपछि चाहिँ उसलाई झापड हान्ने पिट्ने, अनि त्यो केटीले पनि युवतीले पनि झ्याम झ्याम हाने, आफ्नो बाउ जस्तै उमेरकोलाई चाहिँ गालामा चर्कन हानेर होइन खुट्टा धरी ढोक्नु लगायो। हेर्नुहोस् त बिचरा त्यो 55 वर्षको वृद्धले यदि गलत गरेको भए चाहिँ, यो पुरुषले गलत गरेको भए त ऊ त एउटा त उसको अनुहार अर्कै हुन्थ्यो नि, त्यो डरमर्दो अनुहार त हुँदैन थियो।
हो हो।
किनभने त्यो युवतीले चाहिँ एउटा चाहिँ भनौँ न अलिकति गलत गरे जस्तो लाग्यो कि क्या हो तपाईँको विचारमा?
मेरो विचारमा सोह्रै आना गलत त युवतीको छ। यो चाहिँ उनलाई चाहिँ मानहानि मुद्दा हाल्नुपर्छ। उनले चाहिँ आफ्नो मानहानि मुद्दा के अरे चाहिँ यो मेरो त उसले युवकले चाहिँ मानहानि मुद्दा हालेर उनले चाहिँ आफ्नो यो फिर्ता लिनुपर्छ, मैले गल्ती गरेको हो भनेर ऊ गर्नुपर्छ। त्यो बिचरालाई चाहिँ अब सबै सारा गाउँले ताली बजाए।
उसको आफन्त मान्छे हेर्नुहोस् त कति आफन्त परिवार, उसको छोरा होला, त्यो 55 वर्षको पुरुषको छोराछोरी होला, परिवार होला, नातावाद किरापातवाद होला, आफन्तहरू होला। हेर्नुहोस् त उसको यो समाचार आगो जस्तै फैलिसकेपछि अहिले उसको घरमा कति रुवाबासी भयो होला, कति अब परिवारै अब बिछोड हुने अनि मुख देखाउने लायकको भएन होला।
मुख देखाएर हिँड्नु नहुने भयो।
अहिले पो यो दुई तिन जब पुलिस हेर्नुहोस् यो युवतीले यति खुट्टा ढोक्नु लगाएपछि त एउटा सामान्य चिज देख्यो अरे ल, उसले गलतै गरेको थियो अरे, त्यो 55 वर्षको एउटा बाउ जस्तै मान्छेले गलत गर्यो ल, गलत गरेपछि उसलाई दुई तिन झापड हिर्काएपछि त उसले खुट्टा ढोक्नु पनि लगायो। हेर्नुहोस् ल ठिक छ, खुट्टा ढोक्नु लगाएपछि त पुलिस केस नगरिदिएको भए, त्यसमै केसलाई रफादफा न गरेर चुपचाप बसिदिएको भए, त्यो भिडियो चाहिँ पोस्ट नगरिदिएको भए आज त्यो युवतीको पनि त बदनाम हुँदैन थियो, त्यो पुरुषको पनि बदनाम हुँदैन थियो।
अनि सिद्धिगयो नि, उसको पनि बदनाम भयो, उसको पनि बदनाम।
अहिले हेर्नुहोस् त फेरि पुलिसलाई चाहिँ वहाँनिर चाहिँ रिट दायर गरेर निवेदन दिएर चाहिँ प्रहरीलाई पक्राउनु लगायो। अब प्रहरीकोले पक्राउ गरिसकेपछि त त्यो प्रहरीले त भोलि अनुसन्धान गर्छ। त्यो 55 वर्षको बुढोले चाहिँ किन यो युवतीलाई चाहिँ बाटोमा यसरी तैँले आफ्नो गोप्य अङ्ग देखाइस् भनेर खोजी निजी गर्छ।
अनुसन्धान गर्नु
अनि उसले त सफाइ दिन्छ, होइन मलाई पिसाब लागेको बेला मैले पिसाब फेरेको थिएँ, पिसाब फेर्दाखेरि त्यो युवती आयो, आएर चाहिँ मेरो भिडियो बनायो, बाटोमा पिसाब फेर्दाखेरि अब आशिका तामाङ बन्नु लागेको जस्तो गर्यो, अनि मैले पनि हतारमा मैले यस्तो गर्दाखेरि देखियो भनेर उसले चाहिँ गल्ती गरेको स्वीकार गर्ला। अब भन्नुहोस् यस्तो अवस्थामा चाहिँ युवतीले एउटा सानो इस्युलाई चाहिँ एउटा बाउ जस्तो मान्छेलाई चाहिँ यसरी चाहिँ लफडामा उल्झाउनु ठिक थियो कि थिएन?
एकदम सोह्रै आना गल्ती छ यो युवतीलाई। अब पुलिस प्रशासनले अब उसलाई चाहिँ पक्रेर लगिसकेको छ भने उसले पनि छानबिन गर्नुपर्छ, यो युवतीलाई पनि कारवाही गर्नुपर्छ। म त भन्छु त्यो मान्छे जसले पिसाब फेरेको थियो उनले चाहिँ नि मानहानिमा मुद्दा हाल्नुपर्छ।
हेर्नुहोस् त उसलाई भोलिपल्ट पुलिस प्रहरीले पनि पक्राउ गरेर चाहिँ अब थुनामा राखिदिएको छ। अब थुनामा राखेपछि उसको जागिर जाने डर भयो, यहाँ परिवारसँग डिभोर्स हुने डर भयो, आफन्त मान्छेले छिचिची थुतुतु भन्ने भयो।
अवस्था भयो गरे होइन,
नभए तपाईँ आफै मूल्याङ्कन गर्नु न, त्यो 55 वर्षको मान्छेले यति नराम्रो हरकतै गर्ने थियो भने उसलाई गोप्य अङ्ग मात्रै नदेखाइकन उसलाई चापचुप गर्थ्यो होला, पकड्थ्यो होला, ए उसको अङ्ग त्यो जुन युवतीको चाहिँ जिउमा शरीरमा टच गर्थ्यो होला, होइन लछार पछार गर्थ्यो होला।
चापचुप समाउँथ्यो हो, लछार पछार गर्थ्यो।
किनभने ऊ त जाँड खाएको मान्छे थियो नि त, नसामा थियो भनेर त उसलाई त पक्रेर त के के गर्थ्यो होला नि त, होइन। तर त्यो मान्छेले केही पनि गरेन त्यहाँ त, त्यो युवतीले त त्यो गर्यो भनेर त देखाएन, खालि के भन्यो भने रुँदै कराउँदै मलाई चाहिँ उसको गोप्य अङ्ग मात्रै देखायो भनेपछि त यसमा के हामीले विचार गर्नुपर्छ भने त्यो मान्छे 55 वर्षको मान्छे गुन्डा होइन, ऊ पनि एउटा परिवार भएका मान्छे हुन्।
बिचरा उसले
ऊ काम गरेर कर्मचारीको भन्नु सरकारी जागिर गरेर छुट्ने बेलामा चाहिँ अब बिदा भएपछि ऊ चाहिँ एउटा खुसीले चाहिँ अब खाने बानी होला, खाएर हिँड्दाखेरि पिसाब लाग्दाखेरि त्यो युवतीले त्यसरी चाहिँ फोटो भिडियो खिचेको बेलामा चाहिँ हेर्दाखेरि त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु नबनाएको भए राम्रो हुन्थ्यो होला।
एकदम एकदम यो तिरलाई तिर बनाउने यिनले। अब त्यो बुढो मान्छेको मात्रै बेइज्जत भएन, यिनको पनि बेइज्जत भयो। यिनले अर्कालाई दिसा पिसा गरेर ठाउँमा भिडियो बनाउँदै हिँड्ने, टिकटक बनाउँदै हिँड्ने, अनि निर्दोष व्यक्तिलाई गाउँलेलाई बोलाएर हा गुहार गुहार मागेर कुटपिट गर्ने, यसको म घोर भर्सना गर्छु।
हो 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 हो। यदि युवतीले गलत गरेको छ भने जति त्यो 55 वर्षको पुरुषले सजाय भोगेको छ नि, खुट्टा ढोकेको छ, पिटाइ खाएको छ, थानामा आफ्नो भनौँ थानामा जीवन राति बिताउनु परेको छ, यति आफ्नो परिवारबाट चाहिँ घृणाको पात्र बन्नुभएको छ, भोलि त्यो युवतीले पनि त्यो दण्ड सजाय भोग्नु सक्छ त?
उसले मानहानिमा मुद्दा हाल्यो भने त्यो युवतीले दण्ड सजाय भोग्नुपर्छ। उसले आफ्नो गल्ती रियलाइज गर्नुपर्छ। उनको चाहिँ मानहानिको चाहिँ मुद्दा उनलाई लाग्छ। म भए
यदि युवतीले साँच्चीकै गलत गरेको छ, उसलाई युवतीमाथि हातपात गरेको छैन, ऊ मधुमेहको बिमारी रोगी हो र ऊ पिसाब फेर्ने बेलामा चाहिँ यस्तो घटना भयो, यदि उसले त्यो पुरुषले 55 वर्षको पुरुषले उसलाई हातपात केही पनि गरेको छैन भने यसमा दोषी चाहिँ त्यो युवती पनि ठहरिन्छ तपाईँको विचारमा?
सोह्रै आना त युवतीको दोषी हो। यिनले चाहिँ के अरे अब आफूलाई यिनलाई टिकटक बनाउने, एक्लै नाच्ने, एक्लै आधा अङ्ग तिग्रा देखाउने, आधा अङ्ग देखाउने गरेर यिनीहरू टिकटक बनाएर हिँड्ने, यो चाहिँ राम्रो कसैले पिसाब फेरिरहेको ठाउँमा गएर उसले टिकटक बनाइदिएर टिकटकमा भाइरल भएर भ्युज बढाउने होइन, यसो गर्न पाइन्छ? कसैको जीवनसँग खेलबाड हो यो त,
भन्नाले कसैसँग जीवनकोबाट खेलवाड गर्नु पाइँदैन।
कसरी पाइन्छ? उसलाई चाहिँ यो म त भन्छु, मेरो त्यो भाइ त्यो को हो, त्यसको नाउँ के हो, त्यो युवकले यसलाई चाहिँ मानहानिमा मुद्दा हालेर उसले चाहिँ यो सजाय भोग्नुपर्छ। त्यस कारणले यो टिकटकहरू सचेत हुन्छन्, होइन भने जे पनि टिकटक बनाइन्छन्। हेरी उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाएर होइन, यिनीहरूलाई टिकटक बनाएर यिनीहरू आफू भाइरल हुनको लागि, भ्युज बढाउनको लागि जे पनि बनाएको छन् टिकटकमा। टिकटकमा हामी हेर्दै जान्छौँ, आमा र छोरा भएका छौँ, त्यो ठुलो बनाउने यसो गरे छिटछिटो हाले, यसरी छिटछिटो हाल्यो भने मजा आउँछ, ठुलो यसरी भन्छन्, के बोलेछन् के बोलेछन्, तैँले कतिपल्ट दिस् भन्छन्, कतिपल्ट गरिस् भन्छन्। यस्तो हेर्दा हेर्दै हाम्रो आमा बहिनी छोराछोरीसँग बसेर हामी टिकटक हेर्दा हेर्दै तथा नाम बोलेका छन्। यो शब्दलाई त सरकारले पनि रोक लगाउनु पर्ने हो।
जब उहाँ थाना पुलिसको हिरासतमा परिसकेपछि चाहिँ त्यहाँ भेट्नु जाँदाखेरि अब खोजीनिजी गर्नु जाने बेलामा चाहिँ त्यो 55 वर्षको पुरुषले चाहिँ मैले खास त्यो युवतीलाई हातपात केही पनि गरेको छैन, मेरो गलत त्यो सोचले मैले त्यसलाई त्यो गरेको पनि होइन, मलाई चाहिँ त्यो पिसाब लागेपछि मैले अलिकति खाएको थिएँ, पिसाब लाग्दाखेरि मैले पिसाब फेर्दाखेरि चाहिँ उहाँले नै भिडियो बनाएको बेलामा चाहिँ मैले फर्केर हेर्दाखेरि चाहिँ यसरी देख्नु पर्यो, देखियो, तर यसमा चाहिँ मेरो केही कसुर छैन भनेर त्यो चाहिँ थुनामा बसेका ती 55 वर्षका पुरुषले चाहिँ त्यो चाहिँ भनेको रहेछ।
देखिन्
अनि त्यहाँ चाहिँ त्यही कुरालाई लिएर चाहिँ अहिले चाहिँ एउटा चाहिँ पोस्ट गरेको छ, ऊ निर्दोष हो भने त्यो 55 वर्षको पुरुष बाउ जस्तै उमेरकाले चाहिँ मैले त्यो युवतीलाई केही हातपात गरेको छुइनँ, मैले गलत नजरले पनि उसलाई हेरेको छुइनँ, मैले उसलाई टच पनि गरेको छुइनँ, मलाई अचानक त्यो युवती कहाँबाट आयो मलाई थाहा थिएन।
बिचरा
म अनि त्यो युवतीले मलाई फोटो खिच्ने बित्तिकै भिडियो बनाउनु बित्तिकै म चाहिँ हतरपतर त्यो बन्द गर्ने बेलामा म मिस्टेक भयो र अनि म डरले चाहिँ अनि भाग्नु थालेँ।
ऊ त
लाजले भाग्नु थाल्दाखेरि उसले मलाई पछाडिबाट चाहिँ पक्र पक्र यसले मलाई ग्वार ग्वार भन्दै झन् कराएपछि म झन् आत्तिएँ।
ग्वार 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 पकड पकड भन्यो भने
आत्तिएपछि यति मात्रै हो घटना भएको, तर मैले केही गुनाह गरेको छुइनँ भनेर त्यहाँनिर त्यो 55 वर्षको पुरुषले चाहिँ त्यहाँका व्यक्तिहरूलाई चाहिँ त्यहाँ थानामा लगिसकेपछि चाहिँ त्यहाँ अब उसको अब कोही कोही होला नि त, पुलिस प्रहरीले सोद्धा के के गर्ला, यदि त्यो पुरुषले यदि साँचो बोलेको हो भने र युवतीको गल्ती हो भने त्यो युवतीलाई पनि सजाय हुनुपर्छ कि पर्दैन?
उसको त होस हवास उडा नर्भस भयो नि। एकदम सोह्रै आना यो युवतीको गल्ती छ। यो युवतीले हरकत गरे त बिचरा चाहिँ के अरे उसले टिकटक बनायो, उसले टिकटक बनाएको थाहा पायो, थाहा पाएपछि उसलाई हतपत के अरे यो टाक लाउन सुरुवाल लाउन भ्याएन उसले, ऊ त हारासमेन्ट भयो के भयो भनेर अनि त्यो देखियो, देख्नु स्वाभाविकै हो होइन। त्यसपछि गुहार गुहार भनेर उसले भने झन् बिचरा थरथर काम्यो, डरायो होइन, अर्काको गाउँमा अर्काको ठाउँमा। अनि ऊ हारासमेन्ट भयो, ऊ के अरे उसको होस हवास गुड्यो। अनि उनीहरूलाई लगे, कुटे पिटे, माफी मगाए होइन, खुट्टामा ढोगाए।
अनि हेर्नु त बाउ जस्तो उमेरलाई खुट्टा ढोक्नु लगाए, यदि युवतीलाई टच गरेको भए त उसले त भिडियो बनाउनु पनि सक्दैन थियो होला नि त होइन।
त्यति गरेपछि त सिद्धिगएको थियो नि त। कसरी
उसलाई त हातपात गर्दाखेरि त उसको त मोबाइल सोबाइल पनि उछिटिन्थ्यो होला, ऊ चिच्याउँथ्यो कराउँथ्यो होला, नर्भस हुन्थ्यो होला, उसले चोटपटक लाग्थ्यो होला। त्यहाँ त त्यो युवतीलाई त एउटा खरगोच पनि लागेको छैन।
छैन
अनि जब त्यो पुरुष चाहिँ भाग्दै गर्ने बेलामा चाहिँ उसले चाहिँ पछाडिबाट चाहिँ ग्वार ग्वार यो मान्छेलाई पक्र, मलाई गोप्य अङ्ग देखायो भन्दै भिडियो बनाउँदै ऊ पछि पछि दौडिरहेछ भनेपछि हामीले यसरी अनुमान गर्दाखेरि त्यो 55 वर्षको पुरुषले चाहिँ उसलाई चाहिँ हातपात पनि गरेको छैन, टच पनि गरेको छैन, त्यत्रो ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता पनि थिएन।
हजुर, आवश्यकता।
तर हेर्नुहोस् त आज भोलिको केटीहरू के भएको हेर्नुहोस् त।
अब आज भोलिका केटीहरू अब के भएको भन्नु, अब त घर घरको कहानी, तपाईँकै घरमा पनि छोराछोरी छन्, मेरै घरमा पनि छोराछोरी नाति नातिना छन् होइन। यो युग कलियुग सिद्धिने मासिने बेला होइन। अब यो टिकटकैहरूले गर्दाखेरि अब यो राम्रो कुरा, राम्रो सन्देशमूलक कथाहरू लेख्नु, टिकटक बनाउनु पठाउनु त धेरै राम्रो हो। अब यस्ता छाडापनका बोली हालेका छन्, छाडापनका के टिकटक बनाएका छन्, जे पाए त्यही बोलेका छन्। आमा छोरा बस्न, दाजुभाइ दिदीबहिनी बसेर टिकटक हेर्न पनि लाज मर्नु। अब यो टिकटकै एकपल्ट बन्द गर्ने भनेको थियो, बरु बन्दै गर्दै राम्रो हुन्थ्यो कि सरकारले यो चाहिँ छाडापनको टिकटकलाई चाहिँ बन्द गर्नुपर्छ।
अब कतिपयले त यो पुरुषबाट चाहिँ त्यो भिडियो बाहिर बाहिर आइसकेपछि त्यो युवतीलाई पनि कडीभन्दा कडी सजाय हुनुपर्छ, यो एउटा 55 वर्षको बुढालाई चाहिँ झुटो आरोप लगाएर चाहिँ होइन यसरी बदनाम गरेर चाहिँ मर्नु न बाँच्ने पर्ने अवस्थामा ल्याएपछि यो युवतीले यदि गलत गरेको छ भने यो युवतीलाई पनि कडीभन्दा कडी सजाय हुनुपर्छ भनेर चौतर्फीबाट अहिले दबाब आइरहेछ। अब भन्नुहोस् अब के हुन्छ यो अवस्थामा?
अब यो चाहिँ नि झुटो टक्दैन साँचो डग्दैन, त्यो पुरुषले चाहिँ न्याय पाउँछन्। त्यो युवतीलाई चाहिँ के अरे उनले मानहानिमा मुद्दा हाल्नुपर्छ, त्यो युवतीलाई चाहिँ के अरे मानहानिको सजाय हुनुपर्छ होइन। अब भोलि जे पछाडापन गर्ने, टिकटक बनाउने, जहाँ पाए आफ्नो त बनाए बनाए आफ्नो अङ्ग प्रत्यङ्ग देखाएर, आधा जिउ देखाएर, आधा तिघ्रा देखाएर, पेन्टी लगाएर, एउटा चेस्टर मात्रै लगाएर पनि टिकटक बनाएर उ गरेका छन्, भ्युज आउँछ भन्नलाई। कोही भन्छ म 55 वर्ष कि म त मलाई बिहे गर्ने कोही छन् कि भएदेखि मलाई यहाँ नम्बर गर्नु भन्छन्। कोही भन्छन् म 60 वर्ष कि मेरो पहिलो छोडेको यति वर्षको म एक नारी हो भन्छन्। यस्ता यस्ता छाडापनका चाहिँ टिकटकमा भिडियो बन्नुभयो।
त्यस्तो पनि भन्छ आजभोलिको युवतीहरूले, महिलाहरूले
ल मैले देखिरहेको छु, तपाईँ हेर्नुहोस् न टिकटकमा मेरो श्रीमान छैन, मसँग यति जग्गा छ, जमिन छ, धन सम्पत्ति छ, कोही भएदेखि के अरे
बिहा गर्ने अफर आउँछ होइन?
अफर आयो त्यहाँ आउँछ।
त्यस्तो अफर दिनु राख्नु राम्रो हो कि होइन तपाईँको विचारमा?
एकदम राम्रो होइन यो, फेरि रियली कुरा होइन, जग्गा जमिन के होइन, यो टिकटकेहरूले आफू भाइरल हुनलाई मसँग बिहे गर्ने कोही भए छ कि भन्ने, के गर्ने, मसँग साथी बन्ने भन्ने, अनि छाडापन बोल्ने, यो चाहिँ कुनै यो सत्य तथ्य होइन, यो झुटो हो।
होइन कि?
मान्छे फसाउने, मान्छे बिगार्ने, त्यो मान्छेलाई कुरामा प्रलोभन गराएर ल्याएर फसाउने, डुबाउने, यो तरिका
तर त्यो 55 वर्षको पुरुषलाई चाहिँ पुलिसले कस्टडीमा लिइसकेपछि चाहिँ त्यो युवतीलाई चाहिँ पुलिसले किन कस्टडीमा नलिएको त? किन उसलाई चाहिँ सोधपुछ नगरेको? यहाँ त कानुन त फरक फरक देख्यो नि त। महिलालाई चाहिँ एकदम कानुन, उसलाई चाहिँ कानुन पायो, तर पुरुषलाई चाहिँ अन्याय भयो नि त, कानुनै पाएन नि त उहाँले।
हो। अहिले हाम्रो सरकारले नारीले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ।
त्यही पनि नारी अन्यायमा परेको छु भनेर सडकमा आइरहेको छ, हेर्नुहोस् त।
सडकमा आइरहेछ हेर्नुहोस्, गल्ती गर्ने आफू, बिराउने आफू। ऊ अब के अन्याय परेको छ? पुरुषले के चिथारेको छैन, बाँदर जस्तो निचारेको छैन, केही गरेको छैन, छोएको सम्मान छैन भनेदेखि बोलेको पनि छैन।
कुनै पनि हातपात गरेको त्यस्तो शब्दहरू पनि बोलेको देखेन, खालि त्यो युवती कराएको रुँदै कराउँदै पछाडि दौडेको मात्रै देखियो।
आफूले मात्रै कराएर मलाई अब गुहार गुहार यसो मलाई गुप्ताङ्ग देखाइदियो भनेर के चाहिँ भनेर हिँडेर हुन्छ? अब यो पुरुष प्रधान देशमा
भन्नाले तपाईँको विचारमा प्रहरीहरूले यो युवतीलाई पनि हिरासतमा लिएर चाहिँ अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्नुपर्छ र
यदि युवती दोषी हो भने उसलाई चाहिँ कडीभन्दा कडी सजाय हुनुपर्छ।
अब त्यो जो दोषी छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। यो छाडापनहरूले, युवतीहरूले छाडापन अर्धाङ्ग देखाएर हिँड्ने, टिकटक बनाउने, टिकटकमा पनि जे पाए त्यही, चाहिँदो नचाहिँदो आमा श्रीमती दिदीबहिनीहरू सब बसेर हेर्न नहुने नसक्ने, सुन्नै नसक्ने शब्दहरू हाल्ने होइन, अङ्ग प्रत्यङ्ग देखाउने, यो त सरकारले प्रतिबन्ध लाउनुपर्छ। यस्ता टिकटकैहरूलाई सरकारले पनि कडा से कडा कारवाही गर्नुपर्छ। यसमा म घोर भर्सना गर्छु।
महिलाहरूले चाहिँ हामीलाई चाहिँ 31% मात्रै संविधानमा चाहिँ हाम्रो हक अधिकार दियो भन्छ। 31% र 33% हक अधिकार दिँदा त यत्रो उपद्रव मचाइरहेछ भने भोलि 50-50 को बराबर दियो भने यहाँ त नेपालमा चाहिँ पुरुष त नबसे पनि होला जस्तै अवस्था आयो नि त।
बस। अब महिलाले पुरुषलाई रेप गरिरहेछन् यार कति ठाउँमा,
फेरि महिलै पीडित छु भनेर सडकमा आइरहेको छ।
उनीहरू आफू रेप गर्छन्, के अरे पुरुषलाई कहाँ जाने, कसलाई भन्ने, के भन्ने भन्नुहोस् त। त्यो छोरो विदेशमा गएको छ, मेरै छोराछोरी नाति नातिलाई खाडी मुलुकमा उतातिर गएर आउँदाखेरि यहाँ स्वास्नी पनि छैन, बाबा पनि मरिसके, घर पनि छैन, त्यो चाहिँ पीडित भयो होइन, त्यो चाहिँ कसले हिसाब गर्ने?
हो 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 हो
खालि महिलाको महिला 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 भनेको छ, महिलाको मात्रै के अरे ऊ दिएको छ। त्यो पुरुष चाहिँ पीडित हुँदैन, पुरुषलाई रेप गरेको छैन कति महिलाले,
छ, गरेको छ।
अनि त्यो पुरुषले चाहिँ कहाँ रिट हाल्नाले?
कोही कोही महिलाले के भन्छ भने महिला मात्रै पीडित होइन, यहाँ महिला भन्दा पनि पुरुष धेरै पीडित छन् भनेर त्यस्ता राम्रो महिलाहरूले पनि पुरुषको सपोर्ट गरिरहेछ।
हो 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 हो
तर दुई चारजना महिलाहरूले चाहिँ एकदम पैसा कमाउने धन्दामा होइन, उहाँले चाहिँ पुरुषमाथि चाहिँ धेरै नै लालछना आरोप लगाएर चाहिँ उसको घर परिवार बर्बाद गरेको पनि हामीले त्यस्तो घटनाहरू धेरै देखेको छु, सुनेको छु।
हो। अब
तर यो सरकारले, राज्यले चाहिँ यस्ता विकृति ल्याउने यस्ता महिलाहरूलाई, युवतीहरूलाई किन कानुनको डन्डा कडीभन्दा कडी चलाउन सकेन?
ए भगवान, त्यो नेपाली बुढो क्या, नेपाली बुढो कुमार के मगर कुमार थापाको श्रीमतीले पटक पटक गएर छ पुलिसलाई चौकीलाई निवेदन हालेको म माथि यो होइन ऊ गर्दा भनेर त्यो सुनवाई नै गरेन।
कुमार थापा नेपाली ब्रो हो,
हिजो अस्ति फेरि
प्रहरीहरूको त्यहाँनिर कमजोरपन देखियो।
मेरै भडारी छ प्रमोद भण्डारीले एउटा युवतीसँग लभ गरेर, उसको दाजु मेयर छ, लभ गरेर अब घरकै सरस्वती लक्ष्मी जस्तै श्रीमतीलाई छोडेर त्यो एउटा के अरे मगर्ने केटीसँग लभ गरेर त्यो पनि के अरे ऊ रहेछ मोडल रहेछ, त्यो उसमा खेलिदिएर चाहिँ के अरे चाहिँ उसमा म्युजिक भिडियोमा होइन, त्यो प्रमोद भण्डारी म्युजिक भिडियो खेल्दो रहेछ होइन।
मोडल हो, मोडल भनेको फेसनमा, म्युजिक भिडियोमा।
अब यस्ता यस्ता आफ्ना घरका लक्ष्मी सरस्वती जस्ता श्रीमती छोडेर बाहिरका लफङ्गा आइमाई, टिकटके आइमाई, म्युजिक भिडियोका आइमाईसँग लागेर घर बिगारेर, मैले हिजो भनिसकेँ, यो कुमारको जस्तै कुमार त्यो मगरको जस्तै घटना घट्ने सम्भावना यो काण्डबाट पनि आउँछ भनेर मैले हिजो बोलिसकेको छु।
धेरै घटना घट्ने चाहिँ सम्भावना छ यस्तै गतिविधि रहिरह्यो भने।
हो, अब सरकारले पनि यस्ता गतिविधि गरेर हिँड्ने केटाकेटीहरूलाई प्रतिबन्ध लगाउनुपर्छ, तिनीहरूलाई कारवाहीको सजायको उसमा कोरोज्याप गर्न उभाउनुपर्छ पर्छ।
कानुनको कटघरेमा उभाउनु पर्छ, यिनीहरूलाई दण्ड सजाय दिनुपर्छ। अब जाँदा जाँदा अन्तिममा भन्नुहोस्, अब के सन्देश दिन चाहनुहुन्छ?
म भन्छु, मेरा पनि छोराछोरी नाति नातिना सबैले टिकटक बनाउँछन्। टिकटकके के भाइ बहिनीहरूले यस्तो नचाहिँदो सन्देशमूलक बनाऊ। अहिले देशमा भइरहेको समसामयिक घटनाको विषयमा लिएर यो नचाहिँदो हगेको, दिशा गरेको, पिसाब गरेको टिकटक बनाएर अर्कालाई दोषी बनाएर आफूले भ्युज आउँछ भनेर भाइरल हुनको लागि यो टिकटक बनाएर यो नराम्रो सन्देश उठाएर तिमीले अहिले म पनि 5-7 पल्ट भाइरल भइसकेँ। भाइरल भएर खोइ के पाएको छ त, होइन? त्यस कारण क्षणिक भाइरल भएर हुँदैन। त्यो समुद्र बगेको जस्तो हामी सधैँभरि बगिरहनुपर्छ, सधैँभरि राम्रो काम गर्नुपर्छ, सन्देशमूलक बोल्नुपर्छ। हाम्रो बोलीले अरूलाई शीतल होस्, सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस् भनेको जस्तै तपाईँहरूले पनि कहिले पनि झुट्टाले चाहिँ एकछिनको टिकटक बनाएर भाइरल भएर म भ्युज ल्याउँछु भनेर यो गरे काम गऱ्यो कहिले टिक्दैन।
हस् त, धन्यवाद।
ल, हजुरलाई पनि मोरी मोरी धन्यवाद।